केही कुतत्व जसले चाहिँ नि राजाभन्दा चर्का राजावादी भएर हिँडेका छन् नि, यी धुन्धुकारीहरूको सङ्गत चाहिँ छाड्ने हो भनेदेखि दुर्गा चाहिँ नि मान्छे बन्छौ, होइन भनेदेखि तिमीलाई त अहिले 4 महिनामा जति मात्रै चाहिँ सडाएछन् आजीवन पनि जाग्न सक्छन् है।
हजुर
हाम्रो चाहिँ नि रवि दाईलाई प्रतिशोध साध्यो भन्ने कुरो जुन छ नि, प्रतिशोध उसलाई चाहिँ साधे होइन कि रविलाई, तर प्रतिशोध साँच्चै साँचिएको हो भने चाहिँ त्यो दुर्गा प्रसाईमाथि चाहिँ राज्यले प्रतिशोध साधेकै हो।
हजुर। के भन्नुभयो दुर्गा प्रसाईले? के छन् अब भावी योजना दुर्गा प्रसाईका? पार्टी खोलेर जाने भन्ने कुरो पनि सुनिन थालेको छ।
जस्तो दुर्गा प्रसाईलाई यिनीहरूले चाहिँ नि सडाउनु लामो समयसम्म सडाउने भयो भने त्यसको ठाउँमा चाहिँ अध्यक्ष, पार्टी अध्यक्ष चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि दुर्गा प्रसाईको चाहिँ नि अब श्रीमती आदरणीय भाउजू।
दर्शकवृन्द नमस्कार। विशेष श्रृङ्खलामा राजनीतिक विश्लेषक सामाजिक अभियन्ता दिल्लिराम खनाल सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
आज हामी दुर्गा प्रसाईको निवासमा दुर्गा प्रसाईले निर्माण गरेको दुर्गा प्रसाईकै घरको स्टुडियोमा संवाद गरिरहेका छौँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियान लिएर हिँडेका दुर्गा प्रसाई विगत 4 महिनादेखि कारागारमा हुनुहुन्थ्यो, कारागार मुक्त हुनुभएको छ र आज तपाईँको दुर्गा प्रसाईसँग संवाद भएको छ। के भन्नुभयो दुर्गा प्रसाईले?
मैले जुन कुरो बोलिरहेको थिएँ होइन मिडिया मार्फत, दुर्गाजीलाई मैले सन्देश पनि दिएकै हो र केही कुतत्व जसले चाहिँ नि राजाभन्दा चर्का राजावादी भएर हिँडेका छन् नि, यी धुन्धुकारीहरूको सङ्गत चाहिँ छाड्ने हो भनेदेखि दुर्गा चाहिँ नि मान्छे बन्छौ, होइन भनेदेखि तिमीलाई त अहिले 4 महिनामा जति मात्रै चाहिँ सडाएछन् आजीवन पनि जाग्न सक्छन् है।
हजुर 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 हजुर।
त्यही सन्देश त्यो हो रहेछ भन्ने कुरो चाहिँ अहिले दुर्गाले बल्ल कुरो बुझे जस्तो छ।
तपाईँको आशय अब राजा बोक्नुहुन्न दुर्गा प्रसाईले भन्ने हो।
होइन, राजा बोक्नुहुन्न मैले भनेको छैन, राजालाई बोक्ने कुरो पनि हुँदैन, तर मैले के भनिरहेको छु भने राजाको नाम लिएर गणतन्त्रवादीको कलो खानेहरू यहाँ आउने, यहाँका चाहिँ सबै सूचनाहरू चाहिँ लिएर चाहिँ गणतन्त्रवादीहरूलाई बुझाइदिने, दुर्गा कति बेला कहाँ के गर्छ कसो गर्छ सम्पूर्ण चाहिँ तपाईँको सूचनाको चाहिँ तपाईँको के छ भन्दाखेरि है त्यो सङ्कलन गर्ने कि, अनि खर्च पानी पनि दुर्गासँग लिने, अनि सूचना पनि उता बेच्ने, त्यो कति त्यो सूचना चाहिँ कतिको महत्त्वपूर्ण छ त्यसको आधारमा दाम लिने, त्यो किसिमका चाहिँ कुतत्वहरूलाई चिन्नु पर्दैन। मैले त्यही भने हो। त्यो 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 कुरो
दुर्गा जेलमा हुँदाखेरि भेट्न नआउने, सडकमा आन्दोलन पनि नगर्ने, दुर्गा प्रसाई छुटिसकेपछि दुर्गा प्रसाईलाई भेट्न आउनेहरूको पनि त घुइँचो देखियो नि।
होइन यस्तो छ। त्यो त तपाईँको कस्तो हुन्छ भने घरमा आइसके पछाडि तपाईँको चाहिँ जत्रोसुकै चाहिँ दुश्मन भए पनि त्यो घरमा आइसकेपछि है अपमान गर्नु हुँदैन कसैले कसैलाई। त्यो हाम्रो एउटा चाहिँ पूर्वीय यो दर्शनशास्त्र एउटा संस्कार हो। र मुख्य कुरो अब जेलमै तपाईँको जाने भन्ने कुरोमा पनि कस्तो हुन्छ भने कतिपयलाई चाहिँ समय अभावको कारणले पनि होइन जान नपाए हुन्छन्, विविध हुन्छ नि त। र तपाईँको चाहिँ जेलमा यो दुईवटा क्याटेगोरी हुन्छ कि यसमा, एउटा साँच्चै नै तपाईँको चाहिँ नि दुर्गालाई अन्याय नै भयो भन्ने हिसाबले चाहिँ नि जेलमा पनि भेट्न जाने घरमा पनि आउने भन्ने कुराहरू चाहिँ एउटा छ। र अर्को के हुन्छ भने देखावटी गर्नेहरू, हामी चाहिँ ल है दुर्गाजी, दुर्गा दाई, दुर्गा सर भन्नेहरूको पनि अर्को पनि त्यो देखावटीहरूको पनि हुन्छ कि। त्यो भए हुनाले जहाँ पनि तपाईँको चाहिँ दिन छ अनि नै रातको पनि महत्त्व छ, रात छ तब नै दिनको पनि महत्त्व छ। यो पाटो चाहिँ हामीले यसरी विश्लेषण गर्नुपर्छ कि
दिल्लिराम सर, दुर्गा प्रसाईसँग भेट भयो तपाईँको, के भन्नुभयो दुर्गा प्रसाईले? के छन् अब भावी योजना दुर्गा प्रसाईका? पार्टी खोलेर जाने भन्ने कुरो पनि सुनिन थालेको छ वा अभियान नै लिएर देशभरि दौडिने हो, के हो कुरो, भित्री कुरो के छ दिल्लिराम सर, बताइदिनुहोस् न।
होइन। मलाई चाहिँ पहिलेदेखि नै के भएको थियो भने दुर्गा प्रसाईको अभियानमा जोडिनु पर्यो भन्ने कुरा त बारम्बार उठेकै हो नि त।
हजुर
जस्तो अहिले दल दर्ताको पनि कुरो आएको छ होइन, र अब दुर्गाजीले चाहिँ मलाई भने होइन, तर टिम त छ नि त। अनि जस्तो दुर्गा प्रसाईलाई यिनीहरूले चाहिँ नि सडाउनु लामो समयसम्म सडाउने भयो भने त्यसको ठाउँमा चाहिँ अध्यक्ष, पार्टी अध्यक्ष चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि दुर्गा प्रसाईको चाहिँ नि अब श्रीमती आदरणीय भाउजू र भाइस प्रेसिडेन्टै तपाईँ बन्नु भन्ने चाहिँ मलाई पनि प्रस्ताव चाहिँ आएको हो।
हजुर।
र दुर्गा प्रसाई छुटिसके पछाडि दुर्गा नै चाहिँ तपाईँको चाहिँ पार्टी अध्यक्ष हुने र उपाध्यक्ष चाहिँ मैले चाहिँ हेरिदिनु पर्यो भन्ने कुराहरू पनि नचलेका होइन, चलेकै हुन्। तर मेरो भनाइ मात्रै के हो भने यसलाई अहिले अभियानको रूपमै लिएर जाउँ, तर छ नि त फेरि कुरो। मैले चाहिँ नि यी जुन टपरटुइया एउटा जुन छ एउटा झुन्ड फिल्टर गर्नु पऱ्यो पहिले, किनभने यिनीहरूले त यो अभियान पनि तुहाइदिन्छन्, पार्टीमा ल्याइदियो भने त पार्टी नै सिद्ध्याइन्छन्। त्यो हिसाबले चाहिँ नि फिल्टर गर्नु पऱ्यो। योजना राम्रो राम्रो योजना भएका, जस्तो शिक्षाकै कुरा गर्ने त विभिन्न सबै चाहिँ भत्ताभुङ्ग छ नि त। जस्तो शिक्षाको विषयमा चाहिँ शिक्षाविदहरू पनि हामीलाई चाहिन्छ होइन, सुरक्षा विज्ञहरू चाहियो, किनभने शान्ति सुरक्षा अमन चयन त मुलुकमा कायम हुनु पऱ्यो नि त। अनि राम्रो हामीलाई अर्थशास्त्री चाहिन्छ र राम्रो चाहिँ समाजशास्त्री चाहिन्छ।
यी सबै चाहिँ तह र तबकाका विज्ञहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा टिम बनाएर र निजहरूको चाहिँ तपाईँको योजना सबैको चाहिँ माग्ने हो नि त, त्यो मध्येका उत्कृष्ट योजनाहरूलाई लिएर जनता अगाडि जाने हो।
पार्टी नखोल्ने, अभियानकै रूपमा जाने।
होइन, सुरुमा अभियानकै रूपमा लिएर जाउँ होइन, समय आएपछि पार्टी पनि दर्ता गरौँ भन्ने चाहिँ मेरो आशय हो।
तपाईँ जस्तो राजनीतिक विश्लेषकले यसरी अभियानकै रूपमा जाँदाखेरि राज्यद्वारा पनि दमन हुन्छ, अभियानको कुनै पनि पावर हुँदैन, पार्टी खोलेर जाउँ न, पार्टीमा सँगै मिलेर अगाडि बढौँ भनेर किन नभन्नुभएको?
होइन, पार्टी त मैले भने त अहिले चाहिँ नि जनतालाई यो अभियान अन्तर्गत हाम्रो अब भावी योजना यो छ है, तपाईँहरूसँग
अभियान त विगत 3 वर्षदेखि चलाउँदै आउनुभएको छ नि।
यो 3 वर्ष अभियान त चल्न त चल्यो नि त, उपलब्धि के भयो त भन्दाखेरि दुर्गा चाहिँ तपाईँको 4 महिनाभन्दा अधिक समय चाहिँ तपाईँको चाहिँ कारागारमा चाहिँ बस्नु पर्यो,
हजुर, जेल जाने आउने उपलब्धि भयो,
त्यसलाई त उपलब्धिको रूपमा त मान्न सकिएन नि त।
जनताले पनि चिने नि त दुर्गा प्रसाईलाई।
होइन, जेल नजाँदा पनि चिनेकै हुन् नि, अनावश्यक दुःख पाएन नि।
जेल जाँदाखेरिको जुन हाइट छ दुर्गा प्रसाईको, राज्यले दुर्गा प्रसाईप्रति प्रतिशोध साध्यो, राज्यले जबरजस्ती जेल हाल्यो भन्ने जुन भाइब जनतामा गयो नि, त्यो भाइब त पहिले थिएन नि,
तर यसो यसलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने कसैको चाहिँ तपाईँको दुर्गति जुन हो नि, दुर्गतिलाई चाहिँ नि तपाईँको कृत्रिम चाहिँ तपाईँको हाइलाइट गर्न मिल्दैन। यो जेल बस्नु भनेको त दुर्गति नै हो एक किसिमको। त्यो अवधिमा त दुर्गाले चाहिँ अझ राम्रो चाहिँ तपाईँको त्योभन्दा चाहिँ राजनीतिक उचाइ अझ बढी पनि त लिन सक्थ्यो नि त, होइन र,
बाहिर भएको भए।
बाहिर भएको भए। त्यसरी पनि हामीले बुझ्नुपर्छ नि त। अब अहिले यहाँनिर चाहिँ तपाईँको के छ भन्दाखेरि जेल बसो जेल बसो जेल बसो होइन, जस्तो प्रचण्ड बाबुरामको 64मा जुन चाहिँ मत आयो नि माओवादीको, प्रचण्ड र बाबुराम दिन त होइन एकछिन पनि त जेल बसेका थिएनन् नि, होइन र।
हजुर,
त्यो भए हुनाले जेल बस्नु नै चाहिँ तपाईँको चाहिँ उपलब्धि म चाहिँ मान्दिनँ।
दुर्गा प्रसाईलाई राज्यले प्रतिशोध साधेको हो जस्तो लाग्छ तपाईँलाई?
जस्तो कतिपयले चाहिँ नि रवि लामिछाने कोही पार्टीका मान्छेहरूले भन्छन् नि हाम्रो चाहिँ नि रवि दाईलाई प्रतिशोध साध्यो भन्ने कुरो जुन छ नि, प्रतिशोध उसलाई चाहिँ साधे होइन कि रविलाई, तर प्रतिशोध साँच्चै साँचिएको हो भने चाहिँ त्यो दुर्गा प्रसाईमाथि चाहिँ राज्यले प्रतिशोध साधेकै हो, उसलाई होइन।
हजुर, ए रवि लामिछानेलाई होइन, गाली गर्ला नि सामाजिक सञ्जालमा तपाईँलाई, घन्टीका धेरै छन् समर्थकहरू।
के फरक पर्छ? है, के फरक पर्छ? के फरक पर्छ?
तपाईँ राजावादी कि गणतन्त्रवादी?
म राजावादी पनि होइन, म गणतन्त्रवादी पनि होइन।
भोलि दुर्गा प्रसाईले पार्टी खोल्यो भने त राजाको एजेन्डा बोकेर हिँड्नुहुन्छ, तपाईँ त्यो पार्टीमा आउनुभयो भने त राजावादी बन्नु पर्यो नि।
तपाईँलाई मैले विनम्रतापूर्वक के अनुरोध गरेँ भने राजा स्वयं राजावादी होइनन्, नम्बर 1।
ए
नम्बर 2, बडा महारानी सरकार कोमल, उहाँ पनि राजावादी होइन। युवराज पारस, उहाँ पनि राजावादी होइन। अधिराज तपाईँको चाहिँ नि युवराज्ञी हिमानी पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राजावादी होइन।
हिमानी
स्वयं चाहिँ तपाईँको चाहिँ नि नवयुवराज हृदयेन्द्र, उहाँ पनि राजावादी होइन। र राजपरिवारका चाहिँ सम्पूर्ण सदस्यहरू नै राजावादी होइनन् भने म कसरी राजावादी भएँ?
दिल्लिराम सर, पछिल्लो अवस्था देशको जुन राजनीतिक विकरालता छ, देश त डुबिसक्यो भनेर तपाईँ हामी सबै जनताले पनि भन्न सक्ने अवस्था आइसकेको छ। आफै कार्यक्रम बनाएर नेताहरू मन्त्रीहरू स्वकीय र श्रीमतीसहित विदेश भ्रमणमा जाने, नेपालका अन्य अन्य भ्रष्टाचारमा मुछिएका तस्करिएका आरोप लागेकाहरू संसद भवनमा बस्ने र जुन घन्टीको हामीले कुरा गऱ्यौँ, राजसभाका नेताहरू पनि संसद चल्नै नदिने, बोल्नै नदिने, चल्दा चल्दै निस्केर बाहिर जाने, राजा ल्याउँछौँ भनेर वकालत गर्नेहरू पनि संसद चल्न नदिने, कि त लोको फुकालेर रोडमा युद्ध गर्न आउनु पर्यो, आन्दोलन गर्न आउनु पर्यो, होइन भने संसदको हाम्रो कर तिरेको जनताले कर तिरेको खाइसकेपछि संसद चल्न दिनुपर्छ, बजेटका विकासका योजनाहरू गर्न दिनुपर्छ। किन ती नेताहरूले त्यसो नबुझेका होलान्? किन देशलाई यसरी चुर्लुम्म डुबाउन थालेका होलान्?
होइन, यो त तपाईँको चाहिँ नि कमारा कमारी भएपछि गरे नै देश डुबाउने नै तपाईँको चाहिँ कमारा कमारी छन् नि त। देश डुबाउने चाहिँ उद्योगमा चाहिँ संलग्न चाहिँ उद्योगपतिहरू हुन् यिनीहरू, अनि देश डुबाउनु परेन। देश डुबाएनन् भने चाहिँ तपाईँको देश डुबाउने चाहिँ इलम गरेनन् भनेदेखि त जागिरबाट निकालिदिन्छन् शक्ति राष्ट्रहरूले।
नेता होइन।
अनि त जागिर खानाका लागि भए पनि देश डुबाउनु पर्छ,
पहिले पहिले हाम्रो बाजेको पालामा नेता भनेपछि ठुलो सम्मान हुन्थ्यो, भगवानको फोटोसँगै नेताको फोटो राखिन्थ्यो, गाउँमा नेता आयो है अब त गाउँ बन्छ अथवा हाम्रो गाउँको नेता छ नै भनेर कति गर्वले छाती फुलाइन्थ्यो।
इज्जत थियो।
अहिले हाम्रो गाउँको नेता हो भन्न पनि लाज लाग्छ।
होइन, हाम्रो त यो संस्कार पनि कस्तो भयो भनेदेखि नि हामी नेपालीहरूको के सबैलाई त भन्दिनँ, कतिपय जस्तो दमक नगरपालिका मेरो चाहिँ घर हेर्नुहोस् है, वडा नम्बर 5।
हजुर, केपी ओलीको भोटर तपाईँ अहिलेका सम्माननीय प्रधानमन्त्री,
होइन नि, म उहाँको भोटर होइन, कुनै समय दिएँ पनि होला होइन, म त भोटै म हाल्दिनँ।
पछिल्लो समय दिनु भएन।
स्थानीय उसमा चाहिँ हाल्नु पऱ्यो निकायमा, किन भनेदेखि साथीभाइ इष्टमित्र चाहिँ त्यहीँ हुन्छन् होइन। संसदीय चुनावमा त मैले त भोट हालेको छैन, हालेर के गर्नु त? भोट हाल्नु भनेको के हो थाहा छ?
5-5 वर्षमा चुनाव आउँछ नि नियमअनुसार, कसैले उल्का लागेर चाहिँ मध्यावधिमा जाला के के होला नि त्यो आफ्नो ठाउँमा छ। त्यो चाहिँ नि लाइन बसेर चाहिँ भोट हाल्नु भनेको तिमीहरूले अहिलेसम्म देश चाहिँ 90% डुबायौ, अब यो 5 वर्षमा फेरि डुबायो है, तिमीहरूको देश डुबाउने लाइसेन्स चाहिँ मैले नवीकरण गरिदिएको छु भनेर त्यो नवीकरण गर्ने चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि खेल हो यो चुनाव पनि।
हस्ताक्षर हो।
र म अलिकति तपाईँको कम्युनिस्ट विचारधारासँग अलिकति नजिक भएको हुनाले र कम्युनिस्टको खोल ओढेका कम्युनिस्ट हुन् नि त यी त, यिनीहरूको चाहिँ अलिअलि सङ्गत भएको हुनाले मैले के प्रश्न भन्छु भने संसद भनेको खसीको चाहिँ टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर त उहाँहरूले नै भने हो नि त। अनि त्यसो भने त्यो कुकुरको मासु चाहिँ बेच्नका लागि मैले किन भोट हाल्नु ल भन्नु?
दिल्लिराम खनाल सर चाइनाको वाद मान्ने व्यक्ति कि जर्मनको वाद?
होइन, बाद यो र त्यो भन्ने कुरो होइन।
कम्युनिस्ट भनेपछि त वाद मान्नु पर्यो नि।
होइन, तपाईँले चाइनाको कुरा गर्नुभयो होइन, म त पृथ्वीवाद मान्छु नि, महेन्द्र पथ मान्छु नि। तपाईँको चाहिँ चाइनाकै कुरा गर्नुभयो, बिरालो चाहिँ कालो होस् कि सेतोसँग सरोकार भएन, मुसा त मार्नु पऱ्यो नि त। पुँजीवाद होस् कि तपाईँको चाहिँ समाजवाद होस् कि साम्यवाद होस्, त्यसमा के लेना के देना। जनताले चाहिँ तपाईँको के छ भन्दाखेरि विकास र समृद्धिको चाहिँ तपाईँको चाहिँ त्यो पाउनु पर्यो कि। प्रजातन्त्र भनिएको छ, लोकतन्त्र भनिएको छ, गणतन्त्र, म कुनै पनि व्यवस्थाको म विरोधी होइन। त्यसलाई चाहिँ तपाईँको चाहिँ के छ भने सही ढङ्गले जनता, देश र जनतालाई निष्ठामा राखेर चाहिँ तपाईँको चाहिँ काम गर्ने चाहिँ तपाईँको चाहिँ त्यो त देखिएन नि त। हो, त्यही भए हुनाले तपाईँले भने जस्तै देश चाहिँ दिनानुदिन डुब्ने कारण यो हो।
के भन्न चाहनुहुन्छ त यो देशका नेताहरूलाई एकमुष्ट रूपमा?
नेतै छैनन् के भन्नु? नेताको परिभाषा एकपल्ट वृहत नेपाली शब्दकोशमा हेर्नुहोस् र यिनीहरूको चरित्र हेर्नुहोस् त।
तपाईँको गाउँको, तपाईँको ठाउँको व्यक्ति सम्माननीय पदमा हुनुहुन्छ, देशको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ भन्नुहुन्छ नेता नै छैन।
होइन नि, प्रधानमन्त्री होला नि, राष्ट्रपति होला नि, त्यसो मलाई सरकारको विषय होइन, को के के त्योभन्दा नि माथि भइदिएलान् भएर के हाल्ने।
नेता भनेको कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
जस्तो धेरै टाढै नजाउँ न, पहिले सागर वा हिमालय पनि जो नागौला भन्दथे, अहिले आँगनसम्म पुग्नु पर्दा पनि साथी गुहार नै भए भने जस्तो। पहिले पहिले चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो झापा मोरङ सुनसरी जुन त्यो तराई चाहिँ नि जोडिएको छ नि बिहार प्रान्तमा, त्यो बिहारका जनताहरू काम खोज्दै चाहिँ नि आउँथे कि हाम्रोतिर।
हजुर
विभिन्न चाहिँ कामहरू चाहिँ उनीहरूले जानेको सिजनअनुसार चाहिँ काम गर्थे ओर्थे, यसो चाहिँ पारिश्रमिक लिएर जान्थे। अहिले चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि बिहारमा चाहिँ तपाईँको के छ भन्दाखेरि काम गर्न हाम्रा चाहिँ त्यहाँ तराईका चाहिँ जनताहरू जानु परेको छ, त्यो पनि अपमानित ढङ्गले। त्यहाँ नीतिश कुमार चाहिँ आए पछाडि चाहिँ बिहार एउटा लालुको अन्त भएपछि नीतिश कुमारले एउटा चाहिँ गरेका छन् है राम्रै काम। जस्तो युपीमा पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि योगीजी आइसके पछाडि युपी नै कायापलट भएको छ नि त होइन।
हजुर
जस्तो सिक्किममा चाहिँ तपाईँको चाहिँ पवन चामलिङको उदय सँगसँगै सिक्किम चाहिँ कुन ढुङ्गे युगमा थियो र सिक्किमको चाहिँ होइन विकासक्रम कति माथि गयो है। त्यो भए हुनाले इच्छा शक्ति, दृढ इच्छा शक्ति हुनु पर्यो कि आफ्नो चाहिँ विवेक चाहिँ प्रयोग गर्न सक्ने व्यक्ति पो नेता हुन्छ त। समाजलाई चाहिँ तपाईँको चाहिँ के छ भने दीर्घकालीन चाहिँ तपाईँको चाहिँ सकारात्मक होइन परिवर्तन गर्न के के सकिन्छ भन्ने कुरो त त्यो ज्ञान चाहियो नि त। तपाईँले मालामाल विकली भन्ने चाहिँ एउटा बडा रमाइलो एउटा फिल्म छ कि, कमेडी फिल्म हो।
हजुर
त्यहाँ विभिन्न चाहिँ नि हुन्छन्, अनि त्यो 1 करोडको एउटालाई चिट्ठा परेको हुन्छ कि त्यो पैसा हडप्नको लागि एकान्त त्यो सारा गाउँले लागि हुन्छ। त्यो लटरी इन्सपेक्टर भन्दा छन्, त्यो आउँदाखेरि छन् अब त्यो जसलाई परे हुन्छ ऊ चाहिँ मर्या हुन्छ, उसका ठाउँमा चाहिँ अर्कालाई चाहिँ राख्छन् कि ओमपुरी भन्ने कलाकार हुन्छ, म चाहिँ अब एन्थोनी बनाएँ, त्यो चिट्ठा चाहिँ एन्थोनीलाई परे हुन्छ। एन्थोनी बन्नु त अनि मैले के गर्नु भन्छ कि एन्थोनी भन्ने केही गर्नै पर्दैन, प्रधानमन्त्री हुने केही पनि गर्नु पर्दैन, राष्ट्रपति हुने केही पनि गर्नु पर्दैन, मन्त्री हुने एउटा कुन मन्त्री आएर त सामान्य प्रशासन मन्त्री दैनिक मेरो 1.5 लाख छ यहाँ मलाई लेबर भनेर कर्मचारी छ। यो किसिमले चाहिँ तपाईँको चाहिँ मुलुक चल्छ? ल भन्नुहोस् त मलाई। यहाँ अहिले चाहिँ तपाईँको अरिङ्गल थौडाएर चाहिँ के भनिरहेको छन् भने राम्रो सडक देख्यो कि चाहिँ फोटो खिचेर एमाले बनाएको भनेर चाहिँ हाल्नु भन्ने उर्दी जारी गरेका छन्। अब यो चाहिँ तपाईँको चाहिँ बनाउने ठाउँमा पनि बनाए, नबनाउने ठाउँमा पनि बनाए। अबको चाहिँ तपाईँको चाहिँ यो जुन 28 खर्बको हाराहारीमा चाहिँ वैदेशिक ऋण छ नि, अब के हुँदैछ थाहा छ? कमर्सियल गुणस्तरहीन चाहिँ तपाईँको सडक बनाइएको छ। अब यो भत्कियो बिग्रियो भनेदेखि त बनाउनै पर्यो। भूबनोट यही पनि छ, प्रकृतिले पनि हामीलाई चाहिँ कहिलेकाहीँ दुःख दिइराखेको छ, हामीलाई मात्रै होइन धेरै ठाउँमा चाहिँ अस्ति रसियामा पनि चाहिँ तपाईँको चाहिँ सुनामी गयो, भुइँचालो गयो आदि इत्यादि कुराहरू छ नि त। अब यो सडक मर्मत गर्नकै लागि चाहिँ तपाईँको 28 का ठाउँमा अरू 30 खर्ब चाहिँ तपाईँको चाहिँ वैदेशिक ऋण ल्याउनुपर्छ, तिर्ने ठाउँ छैन, उत्पादन जिरो छ, शून्य छ।
हजुर।
अनि हामी जहिले दरिद्रको दरिद्र, दरिद्रको दरिद्र, दरिद्रको दरिद्र मात्रै बनिरहने।
अनि हामीलाई चाहिँ दरिद्रीको चाहिँ तपाईँको चाहिँ के छ भने सुरुङमा चाहिँ तपाईँको डोर्याएर पशुतुल्य चाहिँ व्यवहार गरेर चाहिँ तपाईँको चाहिँ ल कसैले चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस बनाइदिए, कसैले चाहिँ एमाले बनाइदिए, कसैले माओवादी, कसैले राप्रपा बनाइदिए र मान्छे बनाएनन्। र अनि हामीलाई त्यो अँध्यारो सुरुङमा चाहिँ लानेहरूकै हामी अझै पनि चाहिँ तपाईँको चाहिँ विश्वास गरेर बसिदिनु पर्ने।
अब अन्तिम अन्तिममा छौँ हामी। नेपथ्यमा रहेकाहरू अथवा यो देश अब डुब्नै लाग्यो बचाउनु पर्छ भन्नेहरू विजय लामा अनि उज्यालोका ज्ञाता कुलमान घिसिङ लगायत देश बनाउनु पर्छ भन्ने नेपथ्यमै बसेका अहिलेसम्म कतै पनि नदेखिएकाहरूको एउटा जमातले 84 मिसन 84 भन्ने अभियान चलाउन खोजिरहेका छन्। त्यही बीचमा दुर्गा प्रसाई जस्ता अभियन्ताहरू पनि अगाडि बढिसकेका छन्। 84 त भाँड भैलो नै हुने भयो है।
अहिले नै भाँडभैलो छ नि, त्यो सतहमा पनि नदेखिया हो त। जस्तो एमालेको भाँडभैलो चाहिँ नि होइन, भित्रभित्रै चाहिँ के भइरहेछ त्यहाँ,
त्यो त एउटा पार्टीको हुन्थ्यो।
र
अब तपाईँको 10वटा टिम भइसकेपछि 10 ठाउँबाट जितेर सांसदहरू संसद भवनमा गए भने एकले अर्कालाई कुट्ने निश्चित छ।
कुट्ने मात्रै हो त, यहाँ त चाहिँ रगतको खोलो बग्यो नि त।
भरे दुर्गा प्रसाईले 3 इन्च सार्ने गरेर दिन्छु भन्नु होला, रवि लामिछानेले घन्टीले हिर्काउँछु भन्छ होलान्, बालेन्द्र शाहले स्टाटस ठोक्छन् होलान्, डाक्टर के अरे सन्दुक रोहितले आँखा घोचिदिन्छु भन्नु होला।
होइन नि, तपाईँले सन्दुक रोहित सुन्नुहोस्, तपाईँले जसको नाम भनिराख्नु भएको छ नि, यो प्रत्येकको चाहिँ मसँग चिना छ है।
हजुर, ए हजुर
यो जो हाइलाइटमा आउँछन् नि यो बिग मिडियाबाट है, यो कथित चाहिँ बिग मिडिया भनाउँदाहरू छन् नि जुन, त्यो कसले चाहिँ नि कसलाई हाइलाइटमा ल्याउनु पर्ने छ?
हजुर,
त्यो बङ्गलादेशको चाहिँ अहिलेको राष्ट्रपति कि के अरे त्यो
यसैलाई
बङ्गलादेशको त्यो अस्ति विद्रोह भएर चाहिँ शेख भागेका थिइन् नि, भनेपछि उसलाई कहाँबाट चाहिँ तयार गरियो भन्दाखेरि उसलाई पनि चाहिँ विदेशमै राखेर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि तालिम दियो।
ए हजुर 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 हजुर,
पोलपोटलाई चाहिँ तपाईँको चाहिँ कम्बोडिया चाहिँ ध्वस्त पार्नु थियो त्यो बौद्ध राष्ट्र, उतै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि विदेशमै राखेर चाहिँ के गरियो भन्दाखेरि तालिम दियो र विध्वंस मचाउन पठाइयो। म्यागासेस पुरस्कार जुन पाएको छन् नि, उत्तर कोरियामा आँखाको उपचार गराउँछु भनेर उता डाक्टर कहलिएको भए त्यो उपचार पनि गरे र सिआइएको टिम लिएर गएका छन्।
ए हजुर
त्यसै दिन्छ अमेरिकाले चाहिँ तपाईँको चाहिँ पुरस्कार आफ्नो मान्छेदेखि बाहेक अरूलाई। र कुलमानको जुन कुरो गर्नुभएको छ नि, म कसैलाई चाहिँ तपाईँको चाहिँ एकदम यो देवत्वकरण पनि गर्दिनँ र दानवीकरण पनि गर्दिनँ। कुलमानको विषयमा अहिले सरकार डराइरहेको छ, किनभने उनी पनि लोकप्रियताको एउटा उचाइमा छन् होइन।
हजुर।
उनको पालामा चाहिँ अरू धेरै केही छानबिन नगरौँ, ट्रान्सफर्मर खरिदको मात्रै चाहिँ राम्रोसँगले चाहिँ तपाईँको अडिट गरौँ त के हुन्छ हालत।
ए तपाईँको आशय कुलमान घिसिङले पनि अनियमितता गरेका छन्?
अनि उनी चाहिँ के यो नाकमुख नभएका पेट नभएका मान्छे हुन् र
त्यस्तो भ्रष्टाचार गर्छन् जस्तो त लाग्दैन कुलमान घिसिङ।
700 जस्तो त लाग्दैन त, अब के गर्नुहुन्छ?
जनताले पत्याउँछन् त तपाईँले भनेको?
पत्याउँछन् त के गर्ने, के फरक पर्छ मलाई?
गाली गर्लान् फेरि कमेन्टमा, फेरि तथानाम गाली गर्ला।
है के होइन, मलाई त फरक पर्दैन, मलाई केही पनि फरक पर्दैन। मैले जुन कुरो भनिरहेको छु नि विगतदेखि, मैले के गलत कुरो के चाहिँ बोलेको छु ल भन्नु नि त।
सत्य भनिराख्नु भएको छ।
हो मुद्दा पनि बोलेकै भरमा अब त गर्दा गर्दै न्यायाधीश पनि हाँस्न थाल्नु भएछ, के ल्याएको हो यो? होइन हजुर, गृहकै पत्र छ हेरेछ, अब यसरी चाहिँ मुद्दा चलाउनु भनेको छ। अनि आशंकामा पनि मुद्दा चल्छ, के बोल्या हुन्छु त्यो चाहिँ फेद र टुप्पो कता हटाइदिएका छन्, सानो क्लिप हालिदिएर चाहिँ भाइरल गराइदिएका छन्, अनि दुःख मैले पाउने। अनि कसका चाहिँ गाली आउँछन् कि तपाईँले अहिलेसम्म कसैलाई गाली गर्नुभएको छ? किन गाली गर्नु? तपाईँ आफै असल हुनुहुन्छ। राम्रो मान्छेले कसैलाई पनि तपाईँको चाहिँ गाली बेइज्जत गरेर हिँड्दैन। यो गाली बेइज्जत गर्ने काम भनेको चाहिँ तपाईँको निम्न स्तरको चाहिँ दरिद्र चाहिँ सोच भएका विवेकहीन चाहिँ तपाईँको व्यक्तिले गाली गलौज गर्ने हो, तपाईँको चाहिँ तल्लो स्तरका चाहिँ शब्दहरू प्रयोग गर्ने हो नि त। त्यो भए हुनाले मलाई यो कसले गाली गर्छ कसले के गर्छ मलाई केही फरक पर्दैन। मलाई कसैले चाहिँ फुलकै माला लगाइदियो भने पनि मैले के गर्नु? गाली नै गर्छन् त्यो त मेरो सम्पत्ति हो, किनभने मैले पनि यही किसिमका दर्शक पाएको रहेछु भन्ने हुन्छ। र तपाईँले चाहिँ भन्नुभयो जुन जुन व्यक्तिहरूको नाम लिनुभयो नि, हाम्रो चाहिँ नेपाली समाज कस्तो छ भने जस्तो दुर्गाजीको चाहिँ कुरा गर्नुभयो 3 इन्च पर सर्ने, 3 इन्च पर सर्ने होइन, तपाईँको चाहिँ राम्रोसँगले एउटा टिम मिलाएर चाहिँ काम गर्ने हो भनेदेखि नि मिसन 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 84 भनिन्छ नि, मिसन 84 होइन, मिसन 84 भन्नेलाई प्रश्न गर्नुहोस् न। अनि तिमीहरूको मिसन 82 चाहिँ के धन्धुकारी हो, 83 चाहिँ के हो, यो पिरियडमा चाहिँ के गर्छ, उही लुटी ल्यायो भुटी खायो मात्रै हो भनेर सोध्नुहोस् न। मिसन 84 मात्र होइन, जस्तो राजा महेन्द्रकै समयमा होइन पञ्चवर्षीय योजना थिए त, हुँदो रहेछ नि त गर्दाखेरि, किन नगरे आएर अहिले? अनि उही चाहिँ तपाईँको लैबारीलाई उही तपाईँको चाहिँ के अरे चुनाव अघि चाहिँ मेट्रो सिटी, चुनावपछि यत्रै सिटी भन्ने पाराले पनि देश चल्छ संसारमा कहीँ
त्यसो हो भने 84मा यिनीहरूले केही गर्नेवाला छैनन्।
गर्छन्।
त्यो निम्न आफूलाई बिक्री गर्ने जनताहरूलाई चाहिँ दुई चार थाक चाहिँ राम्रैसँगले भोज भतेर चाहिँ हुन्छ,
ए त्यति हो।
त्यति त पाउँछन् है।
अन्तिम प्रश्न दिल्लिराम सर,
भनेपछि तपाईँको चाहिँ यो कस्तो हुन्छ भने सुँगुर कुकुरभन्दा पनि निम्न स्तरका भयौँ कि नेपाली जनता मतदाता। त्यही भएर म भोट हाल्न जान्न भन्नुको कारण त्यो पनि हो नि त। तपाईँ एउटा चाहिँ कुकुर किन्न जानुहोस् बजारमा, तपाईँको चाहिँ मूल्य चाहिँ तपाईँको चाहिँ 10,000, कसैका 20,000, कसैका 1 लाख, कसैका 5 लाख, 10 लाखसम्मका पनि कुकुर पाइन्छन् अरे भन्ने सुनेको छु। मलाई त चाहिएको छैन, म गएको छैन। भनेपछि एउटा कुकुरको भन्दा पनि हामीले एक छाक भातको कति 100, 150, 200, अनि त्यो एक छाक भातमा हामीले आफूले आफ्नो आत्मा बेच्ने भनेपछि के बनाएका छन् यिनीहरूले चाहिँ देश, के बनाएका छन् चाहिँ यो देशमा बस्ने जनतालाई। र अर्को कुरो भन्नु, तपाईँले भन्नुभयो अघि मैले नीतिश कुमारजीको नै नाम लिएँ होइन, सिङ्गापुरको हालत के हो ल इतिहास हेरौँ न होइन र, मलेसियाकै हेरौँ, एउटा चाहिँ त जन्मिँदो रहेछ नि त, मोहम्मद महाथिर हेर्नुहोस् त, ल हेर्नुहोस् त, ली क्वान you हेर्नुहोस् त, कोरियालाई त हामीले नि त तपाईँको अनुदान दिए होइन,
डाक्टर महबुब त्यस्तै पनि त जन्मिन सक्छ नि 84मा।
कहाँबाट जन्मिनु?
बालेन्द्र
मलाई एउटा कुरो बताइदिनुहोस्, यो तपाईँले सुन्नुभएको थियो कि थिएन होइन, बालेन्द्र शाहलाई त कति बेला चाहिँ के खान्छन् ती दुर्व्यसनमा फर्स्या छन् कि क्या हो ती मेयर साहब होइन, कहिले चाहिँ तपाईँको गाडी दिन्छु भन्छन् टुकुटामा, कहिले के भनिरहेको हुन्छन्, त्यतातिर पनि बहस नगरौँ हामी। मैले भन्न खोजेको के हो भने कोही त जन्मेला नि भन्नुभयो तपाईँले। मलाई यो सुजना पूजा हगन गौडी पूजा भन्ने एउटा चाहिँ नि हाम्रो पूर्वतिर खुब चलेको छ। त्यो हगन गौडीमा भने चाहिँ तपाईँको चाहिँ नि मलमूत्र नै त्याग गर्ने ठाउँ हो। अनि त्यहाँ संसारको सबैभन्दा चाहिँ नि उत्कृष्ट सज्जन व्यक्तिले त्यहाँ शौच गरो भने पनि के आउने हो र? त्यही आची नै हो नि। भनेको यो व्यवस्थामा जो कोही आउन्,
व्यवस्था नै फाल्नुपर्छ भन्ने आशय हो तपाईँको?
यो व्यवस्था तपाईँको चाहिँ नि यो पनि कुनै व्यवस्था हो, यसलाई व्यवस्था मान्न सकिन्छ?
यति सुन्दर गणतन्त्रलाई तपाईँले व्यवस्था हो भनेर भन्ने,
होइन होइन, त मैले गणतन्त्रको विरोध गरिरहेको छैन है, फेरि मैले लोकतन्त्र प्रजातन्त्र होइन होइन, यो त चाहिँ नि तपाईँको चाहिँ सञ्चालक हुनका लागि त व्यवस्था आफूले चाहिँ तपाईँको स्थापित गरे हुनु पऱ्यो नि त।
गणतन्त्रका सञ्चालकहरूको भन्नुहोस् न त। व्यवस्था त आफैले स्थापित गरेको त हो नि। यो 3 करोड नेपाली जनताले चुनेका सांसदहरूले बनाएको व्यवस्था होइन।
ए बाबा, चुन्नका लागि त सिक्किममा पनि तपाईँको लेन्डुप दोर्जेको चाहिँ 32 सिटमा त 31 त चुनेकै हो नि त, के भयो चुनेर?
त्यसो हो भने तपाईँहरूले किन मतदान गरेको त त्यतिखेर?
अनि मैले कहाँ गरेको छु? मैले त अघि नै भनेको छु त, म आफूले आफूलाई चाहिँ बिक्री गर्नको लागि त म भोट हाल्दिनँ नि त।